विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइबर चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा वृत्तको क्षेत्रफल सम्बन्धी मैले गएको भिडियोमा तपाईहरुलाई 4 5 6 को राखिदिएको थिएँ, 4 5 को राखिदिएको थिएँ भने 3 4 5 को राखिदिएको थिएँ भने मैले अहिले हजुरहरूलाई 6 7 8 को गरेर राखिदिने छु। कृपया च्यानललाई सुरुदेखि लास्टसम्म हेरेर माया गरिदिनु होला भन्दै अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी ज्ञानहरू कस्तो लाग्छ एक प्लिज कमेन्ट चाहिँ गर्नुहोला भन्दै म तपाईहरुलाई ढिलै नगरिकन विषयवस्तुतर्फ लगेँ। हाम्रो रहेको छ अभ्यास 8.2 को, अभ्यास 8.2 को क्वेसन नम्बर 6 को। ल हेर्नुस्, क्वेसन नम्बर 6 ले के भनेको छ त यहाँ हेर्नुस्। क्वेसन नम्बर 6, एउटा बेलनाकार कचौराको आधारको व्यास 9 सेन्टिमिटर भए उक्त कचौराको आधारको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब आधारको क्षेत्रफल पत्ता लगाउनु भनेको छ। यहाँ हेर्नुस्, एउटा कचौराको व्यास दियो, एउटा कचौरा हामीले यस्तो बनाऊँ है, यहाँ बनाऊँ एउटा कचौरा यस्तो बनाऊँ, गोलो यस्तो बनाऊँ कचौरा। यसको के दियो, यहाँबाट यहाँसम्मको के दियो, व्यास दियो। व्यास कति दियो, व्यास कचौरा भनेको यो एउटा कचौरा यस्तो यस्तो पनि भयो, एउटा कचौरा फेरि यस्तो पनि भयो है। 9 सेन्टिमिटर दिएको छ व्यास भने। अब यहाँ हेर्नुहोस्, मैले तपाईँहरूलाई गरिदिन गएँ। यहाँ बेलनाकार कचौराको व्यास, बेलनाकार कचौराको व्यास डी बराबर कति दियो त, 9 सेन्टिमिटर दियो। अनि बेलनाकार कचौराको हामीलाई अर्धव्यास आर बराबर हामीले के गर्नुपर्छ, डी अपन 2 गर्नुपर्छ, is equal to 9 upon 2 भनेको 4.5 हुन्छ। हजुरले क्यालकुलेट गर्नुहोला। अनि बेलनाकार कचौराको क्षेत्रफल ए बराबर के त, वाट। प्रश्न अनुसार कचौराको बेलनाकार कचौराको क्षेत्रफल ए बराबर पाई आर स्क्वायर गर्नुहोस्। अनि यहाँ पाईको मान कति दिएको छ, कति राख्न भनेको छ, 3.14 राख्न भनेको छ। 3.14 राख्नुहोस्, 3.14 राख्नुहोस्। अनि आर भनेको 4.5 को स्क्वायर is equal to यहाँ सेन्टिमिटर स्क्वायर लेख्नुहोस्, is equal to 4.5। अब यहाँ तपाईँहरूले क्यालकुलेट गर्नुहोस्, 3.14 यसलाई स्क्वायर गर्नुहोस्, कति हुन्छ, 20.25 आउँछ, सेन्टिमिटर स्क्वायर भयो। Is equal to अब यहाँ तपाईँहरूले मल्टिप्लाई गर्नुहुन्छ, 63.585 सेन्टिमिटर स्क्वायर आउँछ। यति के भयो त यसको एन्सर कति आयो त, 63.586 यसको क्षेत्रफल आयो। अब त्यस्तै गरेर अर्को ख नम्बरको क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल ख नम्बरको क्वेसनले के भनेको छ त, यहाँ हेर्नुहोस्, एउटा बेलनाकार पाइपको आधारको व्यास, यसमा पनि के दियो, व्यास दियो, व्यास भए 30 सेन्टिमिटर भए उक्त पाइपको आधारको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि के पत्ता लगाउनु भनौँ, क्षेत्रफल। यहाँ हेर्नुहोस्, अब यहाँ पहिला चित्र बनाऊँ, बेलनाकार पाइप अब तपाईँले चित्र बनाउनुहोस्, चित्र नबनाइकन लेखे पनि हुन्छ, चित्र बनाएर लेखे पनि हुन्छ। अब तपाईँले यहाँ डाइरेक्ट लेखे नि हुन्छ। यहाँ बेलनाकार पाइपको अर्ध व्यास डी बराबर कति दियो त, 30 सेन्टिमिटर दियो। बेलनाकार पाइपको अर्धव्यास आर बराबर यसलाई डिभाइड 2 गर्नुहोस्, 30 अपन 2 गर्दाखेरि कति आउँछ त, 15 सेन्टिमिटर। अनि बेलनाकार पाइपको क्षेत्रफल ए बराबर के त, वाट। प्रश्न अनुसार बेलनाकार पाइपको क्षेत्रफल क्षेत्रफल ए बराबर सूत्र के हो त? Pi r square, pi r square. अब त्यस्तै गरेर is equal to पाइको मान कति दिएको छ? 3.14 अनि आर भनेको कति दिएको? अब त हाम्रो कति छ त? 15। आर स्क्वायर भनेको 15 को स्क्वायर, यहाँको के छ? Centimetre square is equal to 3.14 into 15 को स्क्वायर भनेको 225 centimetre square is equal to, अब यो तपाईँले गुणन मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्दा कति आउँछ? 706.5 सेन्टिमिटर स्क्वायर। यति त के भयो यसको क्षेत्रफल? 776.5 सेन्टिमिटर यसको के भयो? क्षेत्रफल भयो। यति के भयो एन्सर। त्यसै गरेर अर्को 7 नम्बरको रहेको छ, 7 को क को। ल हेर्नु होला, ल हेर्नुहोस् 7 नम्बरले के भनेको छ, 7 को क, एउटा बेलनाकार ट्याङ्कीको पिँधको क्षेत्रफल 154 वर्ग फिट छ भने उक्त ट्याङ्कीको अर्धव्यास र परिधि निकाल्नुहोस्। हामीलाई पाइको मान कति दियो? 22/7 दियो, 22/7। अब हेर्नुहोस् यसलाई पनि मैले गरिदिन गएँ। ल हेर्नुहोस्, यहाँ बेलनाकार ट्याङ्कीको क्षेत्रफल ए बराबर कति दियो त? 154 वर्ग फिट स्क्वायर दियो भने बेलनाकार ट्याङ्कीको अर्धव्यास आर बराबर वाट हामीलाई निकाल्न पर्ने, अनि बेलनाकार ट्याङ्कीको परिधि सी बराबर पनि वाट। अब प्रश्न अनुसार बेलनाकार ट्याङ्कीको क्षेत्रफलको सूत्र लगाउनुहोस्। क्षेत्रफल ए बराबर पाई आर स्क्वायर ORR। अब बेलनाकार यहाँ हेर्नुहोस्, तपाईँले मान राख्न सक्नुहुन्छ। बेलनाकार ट्याङ्कीको क्षेत्रफल कति दिएको छ? 154 फिट स्क्वायर दिएको छ। Is equal to पाइको मान कति दिएको छ? 22/7 दिएको छ। आर भनेको जस्ताको तस्तै राख्नुहोस्, आर स्क्वायर अनि ORR 154 into 7 feet square गर्नुहोस् is equal to यहाँ 22 आर स्क्वायर गर्नुहोस् ORR। अब यहाँ त गुणन गर्दाखेरि कति हुन्छ भने 1078 feet square is equal to 22 R square ORR। अब यसलाई फेरि यता भाग गर्न दिनुहोस्, 78 feet square is equal to upon 22 is equal to R square ORR। अब फेरि यहाँ कति आयो त? तपाईँहरूले क्यालकुलेट गर्नु होला, 39 feet square is equal to R आउँछ। देयरफोर अर्धव्यास कति आयो त? अर्धव्यास आर बराबर स्क्वायर भयो is equal to यहाँ यति गर्नुहोस्, 7 को square is equal to R square, यो स्क्वायरले यो स्क्वायरलाई काटो, आर बराबर यो फिट स्क्वायर पनि छ, फिट स्क्वायर पनि काटो, आर बराबर 7 फिट भयो। अब यहाँ कति आयो त? 7 फिट आयो। 7 फिट के आयो यसको अर्धव्यास। अब हामीले फेरि परिधि निकाल्ने, बेलनाकार ट्याङ्कीको परिधि सी बराबर सूत्र के हो त? सी बराबर सूत्र सी बराबर 2 pi r is equal to 2 into pi भनेको 22/7 इन्टु आर भनेको कति छ हाम्रो 7 फिट। यसले यसलाई काटो is equal to 22 दुना कति भयो त? 44 फिट। 44 फिट के आयो त हाम्रो बेलनाको परिधि कति आयो त? 44 फिट। यति के भयो यसको एन्सर। र त्यस्तै गरेर 7 नम्बरको क भ्याइयो। अब 7 नम्बरको ख को गरिदिन गएँ, ल हेर्नु होला। अब 7 नम्बरको ख को क्वेसनले के भनेको छ भने यहाँ हेर्नुहोस्, एउटा 153.86 मिटर स्क्वायर क्षेत्रफल भएको वृत्ताकार खेत मैदानलाई ढलान गरियो भने उक्त मैदानको ढलान गरिएको भागको व्यास कति होला, साथै उक्त मैदानको ढलानको वरिपरिको घेरा कति मिटर होला भनेको छ।
अब पाई is equal to हाम्रो 3.14 मान दिएको छ भने यो पनि सजिलै छ। त्यही 3 नम्बरको क्वेसन क नम्बरको क्वेसन जस्तै हो। ल हेर्नुहोस्, म गरिदिन गएँ। यहाँ बेलनाकार भनेको हुन्छ सरी वृत्ताकार खेत मैदानको क्षेत्रफल ए बराबर कति दियो त 153.86 मिटर स्क्वायर दियो भने बेलनाकार खेत मैदानको अर्धव्यास आर बराबर के त वाट. अनि वृत्ताकार खेत मैदानको परिधि वरिपरिको भनेको छ, वरिपरि भनेको के हो त परिधि सी बराबर पनि वाट. प्रश्न अनुसार वृत्ताकार खेत मैदानको क्षेत्रफल ए बराबर सूत्र के हो त पाई आर स्क्वायर भयो, पाई आर स्क्वायर भयो। अब यहाँ तपाईँहरूले मान राखिदिनुहोस्, कति दिएको छ 153.86 metre square is equal to pi भनेको 3.14 आर स्क्वायर ओआर अब यसलाई यता भाग गर्न ल्याइदिनुहोस्, 0.86 metre square upon 3.14 R square is equal to R square OR. तपाईँले यहाँ भाग गर्न सक्नुहुन्छ। भाग गर्दाखेरि के आउँछ भने अर्धव्यास दिएको छ र दिएको छैन। अर्धव्यास निकाल्न भन्यो कि व्यास निकाल्न भन्यो, यसमा त व्यास निकाल्न भनेको रहेछ। भनेपछि हामीलाई व्यास कति होला भनेको छ। सरी यहाँ मिस्टेक भएछ, हामीलाई निकाल्न भनेको व्यास रहेछ, हामीले अर्धव्यास निकालेछौँ। ल हेर्नुहोस् यहाँ मिस्टेक भएछ, यहाँ व्यास डी, सरी यहाँ व्यास डी बराबर वाट गराउनुहोस्। अब यहाँ तपाईँहरूले के सूत्र लाउन सक्नुहुन्छ भने खेत क्षेत्रफल यहाँ 1/4 पाई डी स्क्वायर है, pi D square, sorry pi D square, यहाँ 4 1/4 गर्नुहोस्। यहाँ सरी मिस्टेक भएछ, सरी यहाँ हेर्नुहोस् फेरि, ल सूत्र लाउँदाखेरि मिस्टेक भएछ, सरी त्यसको लागि। अब यहाँ तपाईँहरूले यो 4लाई यता गुणन गर्न ल्याइदिनुहोस्, 153.86 into 4 metre square is equal to 3.14 D square है, ओआर। अब यहाँ गुणन गर्दाखेरि तपाईँको कति हुन्छ भने 615.44 metre square is equal to 3.14 D स्क्वायरलाई जस्ता त राख्नुहोस्। अब फेरि यसलाई यता भाग गर्न ल्याइदिनुहोस्, 615.44 metre square upon 3.14 is equal to D square OR. अब यहाँ कति आउँछ तपाईँको, त्यो भाग गर्नु होला, 196 is equal to D square आउँछ, मिटर स्क्वायर लेख्नुहोस् ओआर। अब 196 भनेको 14 metre square is equal to D square, यो स्क्वायरले यो स्क्वायरलाई काटो, ओआर। यहाँ कति आयो त 14 metre is equal to D. हाम्रो व्यास कति आयो, व्यास डी बराबर कति आयो त, व्यास डी बराबर हाम्रो 14 मिटर आयो। 14 मिटर व्यास आयो भने अब हाम्रो परिधि निकाल्न पर्यो। परिधि वृत्ताकार खेत मैदानको परिधि सी बराबर सूत्र के हो त 2 pi R is equal to 2 into pi भनेको 3.14, आर भनेको 2 पाई आर, 2 पाई आर। ल हेर्नुहोस्, रोक्नुहोस् है। अब यहाँ आर भनेको कति भयो त, यसको यहाँ आर भनेको हाम्रो कति आयो त 14 भनेपछि 7 मिटर आयो, आर भनेको 7 मिटर है। ल हेर्नुहोस्, into 7 metre is equal to, यहाँ तपाईँहरूले मल्टिप्लाई गर्न सक्नुहुन्छ। मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने टोटल गर्दाखेरि यहाँ कति आउँछ भने तपाईँहरूले गर्नु होला, 43.96 मिटर आउँछ। यति के भयो यसको एन्सर। परिधि कति आयो त 43.96, 43.96 परिधि आयो। यहाँ अर्धव्यास चाहिँ यहाँ निकाल्न पर्ने हुन्छ, मैले अर्धव्यास ननिकालिकन व्यासको मात्र लेखेँ। अर्धव्यास निकाल्न तपाईँहरूले जानिहाल्नु छ। यसैको आदि त के हुन्छ, व्यासको आदि नै अर्धव्यास हुन्छ। त्यसै गरेर यहाँ सूत्र लगाउनुहोस्। सूत्र लगाएपछि मल्टिप्लाई गर्नुहोस्, हजुरहरूले सकिहाल्नुहुन्छ। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला भन्दै फेरि म अर्को 8 नम्बरको क्वेसन गरिदिन गएँ। ल हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, 8 नम्बरको क्वेसनले के भनेको छ? 8 को क, शर्मिलाले 5 सेन्टिमिटर अर्धव्यास भएको एउटा वृत्त खिचिन्। यहाँ के खिचिन्? एउटा वृत्त कति अर्धव्यास कति भएको खिचिन्? 5 सेन्टिमिटर। 5 सेन्टिमिटर भएको के खिचिन्? एउटा अर्धव्यास खिचिन् पर्मिलाले है। ए पर्मिला नै शर्मिलाले भनेको छ। ल हेर्नु, शर्मिलाले है 5 सेन्टिमिटर अर्धव्यास भएको एउटा के खिचिन्? वृत्त खिचिन् भने अब फेरि यहाँ के भनेको छ? त्यसै गरी प्रकाशले पनि 7 सेन्टिमिटर भएको अर्धव्यास भएको अर्को वृत्त खिचे। फेरि प्रकाशले, ल हेर्नुहोस्, गोलो गराउनुहोस्। त्यसपछि प्रकाशले फेरि कति मिटर अर्धव्यास भएको? 7 मिटर, 7 सेन्टिमिटर भएको प्रकाशले 7 सेन्टिमिटर भएको के खिचे? अर्को वृत्त खिचे भने अब यहाँ के भनेको छ? अब कसले खिचेको वृत्तको क्षेत्रफल धेरै छ र कतिले धेरै छ निकाल्न भनेको छ। पाइको मान कति दिएको छ? 3.14 दिएको छ। अब हेर्नुहोस्, मैले गरिदिन गएँ। पहिला हामीले के के निकाल्नुपर्छ? शर्मिलाले गरेको, शर्मिलाले खिचेको वृत्तको क्षेत्रफल निकाल्ने, त्यसपछि प्रकाशले खिचेको निकाल्ने, त्यसपछि फेरि 3बाट घटाएपछि कसको क्षेत्रफल बढी छ त्यही नै यसको एन्सर हुन्छ। ल हेर्नुहोस्, यहाँ शर्मिलाले खिचेको वृत्तको व्यास, अर्धव्यास आर बराबर कति छ त? 5 सेन्टिमिटर छ भने अब शर्मिलाले खिचेको वृत्तको क्षेत्रफल ए बराबर वाट? प्रश्न अनुसार शर्मिलाले खिचेको वृत्तको क्षेत्रफल ए बराबर pi r square is equal to pi भनेको कति छ त? कति दिएको छ? 3.14 दिएको छ। पाई भनेको 3.14, 3.14 दिएको छ। इन्टु आर भनेको कति छ? 5 को square centimetre square is equal to 3.14 into 25 centimetre square is equal to 7 8, यहाँ क्यालकुलेट गर्नुलाई 0.5 सेन्टिमिटर स्क्वायर आउँछ। अब फेरि प्रकाशले खिचेको वृत्तको अर्धव्यास आर बराबर कति सेन्टिमिटर त? 7 सेन्टिमिटर, यहीँ दिएको छ 7 सेन्टिमिटर भने प्रकाशले खिचेको वृत्तको क्षेत्रफल ए बराबर वाट? अब प्रश्न अनुसार प्रकाशले खिचेको वृत्तको क्षेत्रफल ए बराबर सूत्र के हो त? Pi r square is equal to pi भनेको 3.14 भयो, आर भनेको 7 को square centimetre square is equal to 3.14 into 49 centimetre square is equal to, अब तपाईँले यहाँ मल्टिप्लाई गर्न सक्नुहुन्छ, 153.86 सेन्टिमिटर स्क्वायर आउँछ। अब फेरि देयरफोर प्रकाशले खिचेको वृत्तको वृत्तको क्षेत्रफल के छ? धेरै छ। अब यो 78 आयो, यो 153 भनेपछि त प्रकाशले खिचेको धेरै भयो, खिचेको छ। कतिले धेरै छ त? 7 5 75.86 सेन्टिमिटर स्क्वायरले धेरै छ। यति के भयो यसको एन्सर। ल त्यस्तै गरेर अब यो पनि भइयो। ल हेर्नुहोस्, अब यो 8को क को पनि भइयो। अब मैले तपाईँहरूलाई 8को ख को सिकाइदिन्छु। ख को पनि सेम त्यस्तै छ, 8को क को जस्तै नै सेम त्यस्तै छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। ल 8को ख, ल हेर्नुहोस्, 8को ख को क्वेसनले के भनेको छ? सलमानले 14 मिटर अर्धव्यास भएको एउटा इनार खन्यो। त्यसै गरी पर्मिलाले पनि 18 मिटर अर्धव्यास भएको अर्को इनार खनिन्। अब कसले इनारले जग्गा बढी ओगटेछ? कसको इनारले, कसको हुनुपर्ने हो, कसको इनारले जग्गा बढी ओगट्छ र कतिले धेरै ओगट्छ? र पाइको मान दिएको छ 3.14। अब हेर्नुहोस्, यो पनि सजिलै छ, एकदम सजिलो छ। यहाँ अब शर्मिलाले बनाएको इनार, शर्मिलाले, ए शर्मिला हो कि सलमानले, सलमानले खनेको इनारको अर्धव्यास आर बराबर कति हो त? 14 मिटर। यहाँ 14 मिटर दिएको छ भने सलमानले खनेको इनारको क्षेत्रफल निकाल्नु। क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार सलमानले खनेको इनारको क्षेत्रफल ए बराबर पाई आर स्क्वायर लाउनुहोस्, is equal to पाई भनेको कति दिएको छ? 3.14 दिएको छ भने आर भनेको 14को square centimetre A metre square is equal to 3.14लाई जस्ता राख्नुहोस्, यसको स्क्वायर भनेको 196 भयो metre square is equal to 615.44 metre square आयो। अब हामीले के को निकाल्न पर्यो? सलमानले भनेको छ अब पर्मिलाको पर्मिलाले खनेको इनारको अर्धव्यास आर बराबर कति दिएको छ त? 18 मिटर दिएको छ भने पर्मिलाले खनेको इनारको क्षेत्रफल निकाल्न पर्यो। क्षेत्रफल ए बराबर वाट. प्रश्न अनुसार पर्मिलाले खनेको इनारको क्षेत्रफल ए बराबर pi r square is equal to pi भनेको 3.14 दिएको छ, आर भनेको कति दिएको छ? 18 स्क्वायर मिटर स्क्वायर भयो, is equal to 3.14लाई जस्ता राख्नुहोस्, 18को स्क्वायर भनेको 324 मिटर स्क्वायर is equal to यहाँ गुणन गर्दा कति आउँछ? 1017.36 मिटर स्क्वायर आउँछ। अब देयरफोर पर्मिलाले खनेको इनारको जग्गा बढी ओगटेको छ र कतिले बढी छ त? यहाँ हेर्नुहोस्, 401.992 मिटर स्क्वायरले के छ? धेरै छ।
धेरै ओगटेको छ, ओगटेको छ। यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर मैले तपाईहरुलाई आजको यस भिडियोमा मैले तपाईहरुलाई यति सिकाएँ भने अर्को भिडियोमा मैले तपाईहरुलाई 9 को र 10 को गरिदिनेछु। भने अझै पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला। हजुरहरूलाई मैले म्याथ सम्बन्धी 8 क्लासको म्याथको मैले अभ्यास बाई अभ्यास र स्टेप बाई स्टेप गरेर हजुरलाई बुझाइदिएकी छु। हेरेर माया गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँले मात्र जानेर हुँदैन, तपाईँले आएको तपाईँले जानेको आफ्नो साथीहरूलाई पनि सिकाउनु होला। र धेरै धेरै मेरो ज्ञान हजुर उपयोगी छ, हजुरको लागि धेरै उपयोगी हुनेछ। ल आजलाई म यति सिकाउन गएँ, म अर्को भिडियोमा फेरि तपाईँहरूलाई 9 र 10 को गरेर राखिदिनेछु। हस् त, धन्यवाद। जय नेपाल।